तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल टेक्निकल नेपालमा। र तपाईहरु अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुस् टेक्निकल नेपाल च्यानललाई, र त्यो बेल आइकन पनि क्लिक गरिदिनुस् र पाउनुस् हाम्रो लेटेस्ट टेक्निकल भिडियो तपाई आफ्नो स्क्रिन। त्यो एप्लिकेसनको लागि सबभन्दा पहिले प्ले स्टोर ओपन गर्ने, त्यसपछि त्यसमा हामी सर्च गर्ने पिक्सेल ल्याब। म हेर्नुस् अब सर्च गर्दैछु पिक्सेल ल्याब। हेर्नुस् पिक्सेल ल्याब त लगाइसक्यो पी जस्तो, त्यसलाई सर्च म गर्दिनँ। अब सर्च गरेपछि हेर्नुस् यो पिक्सेल, यही पिक्सेल हेर्नुस् 1 मिलियन मान्छेले डाउनलोड गरेको छ। यसको रेटिङ हेर्नुस् 4.6 छ। र तपाईँ यसको अब डिस्क्रिप्सन हेर्न सक्नुहुन्छ। हेर्नुस् कति राम्रो छ, कति राम्रो दिएको छ यसको उपलब्धिहरू। यसभन्दा धेरै राम्रो, धेरै राम्रो छ पिक्सेल ल्याब, तपाईँ गएर हेर्न सक्नुहुन्छ। देखि प्ले स्टोरमा गएर तपाईँ पिक्सेल ल्याब गएर इन्स्टल गर्न सक्नुहुन्छ। मैले बतायो कसरी डाउनलोड गर्ने, म त्यो अलरेडी इन्स्टल गरिसकेको थिएँ, त्यसैले मेरोमा ओपन बताउँदै थियो, त्यसैले तपाईँ त्यहाँ गएर इन्स्टल गर्न सक्नुहुन्छ। अब इन्स्टल गरिसकेपछि अब के क्रिया गर्ने, आफ्नो च्यानललाई 3D channel art कसरी बनाउने, आज म त्यही बारेमा कुरा गर्छु। अब भने पिक्सेल ल्याब यो हेर्न सक्नुहुन्छ। पिक्सेल ल्याब सबभन्दा पहिले यस्तो तपाईँ ओपन गर्नु, ओपन गरेपछि तपाईँलाई यस्तो इन्टरफेस देखा पर्छ। यस्तो होइन फ्रेन्ड, यस्तो देखा पर्छ। अनि तपाईँ यो हेर्नुहोस्, यो टेक्स्ट छ, त्यो टेक्स्ट छ नि, त्यो टेक्स्टलाई हामीलाई डिलिट गर्नु छ। यहाँ हेर्नुहोस् डिलिट, यहाँ गएर ओके गरिदिनुहोस्, ओके गरिदिनुहोस्। डिलिट त धेरै छ, तपाईँलाई यो उत्तम थियो, त्यसलाई यो म डिलिटको अप्सन बताइदिएँ। त्यसपछि तपाईँ यहाँ हेर्नुहोस्, आफ्नो च्यानल आर्टको लागि कस्तो कलर तपाईँ कस्तो ब्याकग्राउन्ड चुज गर्नुहोस्। व्हाइट चुज गर्न सक्नुहुन्छ कि यस्तो, कि यस्तो चुज गर्नुहोस्, कि यस्तो, तपाईँलाई जो राम्रो लाग्छ त्यो किसिमको तपाईँ चुज गर्नुहोस्। च्यानल आर्ट चुज गर्नुहुन्छ। जस्तै यहाँको हेर्नुहोस्, यहाँको मलाई यो अक्षर पनि राम्रै लाग्छ। अक्षर भनेको अक्षर होइन फ्रेन्ड्स, यहाँको यो साइज राम्रै छ, यो सेन्टेन्सको साइज पनि राम्रै छ। तपाईँलाई जुन सेन्टेन्स, जस्तै यो सेन्टेन्सको साइज तपाईँलाई राम्रो लाग्छ भने तपाईँ यसमा टेस्ट गर्न सक्नुहुन्छ। तपाईँलाई यो राम्रो लाग्छ, यसको साइज राम्रो लाग्छ भने तपाईँ यसमा गएर, तर मलाई यसको साइज राम्रो लाग्छ त्यसले म यसमा गर्नेछु। त्यसपछि तपाईँ यति गरेपछि मानौँ मैले यो च्यानल आर्टको लागि अपनाएँ। तपाईँले कुनै तपाईँले आफ्नो मनपसन्दको पछाडिमा ब्याकग्राउन्ड लगाउन सक्नुहुन्छ। अब कसरी लगाउने म तपाईँलाई अब बताउँछु। यहाँ हेर्नुहोस्, यहाँ दुईवटा बुक जस्तो अप्सन छ, त्यसमा गई यहाँ ट्रान्सपेरेन्समा क्लिक गरिदिने। आइसक्यो। हामी यसरी यसको ब्याकग्राउन्ड चेन्ज गर्नु र तपाईँ यसलाई ग्यालरीमा सेभ गर्न सक्नुहुन्छ। सेभ गरेपछि तपाईँ कुनै पनि त्यसको ब्याकग्राउन्ड लगाउन सक्नुहुन्छ। म सबै तपाईँलाई डिटेलमा बताउँछु। अहिले मलाई एउटा च्यानल आर्ट बनाएर तपाईँलाई देखाइदिन्छु, पख्नुहोस् अहिले। अब सबभन्दा अब हामी आफ्नो होममा जाने र त्यसबाट म जुन चुज गरेको थिएँ त्यो म चुज गरेँ। अनि त्यो चुज गरेपछि यहाँ हेर्नुहोस् टेक्स्ट छ, यहाँ टेक्स्ट, यसमा दुईचोटि क्लिक गर्ने। दुईचोटि क्लिक गर्न अप्ठ्यारो हुन्छ भने तपाईँ यसरी गर्न सक्नुहुन्छ। यसलाई यसरी डिलिटको अप्सन छ, त्यसमा क्लिक गरिदिने। त्यसपछि होइन फेरि यो छ, यसमा गई तपाईँ यहाँ हेर्नुहोस् टेक्स्ट छ, त्यसमा पनि गई गर्न सक्नुहुन्छ। तर मलाई राम्रो लाग्छ दुईचोटि यसमा क्लिक गरी, दुईचोटि यसमा क्लिक गरी तपाईँ अब यो टेक्स्टमा दुईचोटि क्लिक गरेपछि जस्तै तपाईँ चाहिँ आर्टमा आफ्नै च्यानलको नाम दिन सक्नुहुन्छ या जे चाहे त्यो दिन सक्नुहुन्छ, या तपाईँ नेपालीमा पनि टाइप गरी यहाँ आएर यसरी पेस्ट गर्न सक्नुहुन्छ। खेर छोड्नुहोस्, म टेक्निकल नेपाल नै दिन्छु। मानौँ एकचोटि टेक्निकल नेपाल दिने, टेक्निकल नेपाल। अनि टेक्निकल नेपाल दिएपछि हामी यहाँ ओकेमा क्लिक गरिदिने। अब यसरी टेक्निकल नेपाल, अब यो 3D छ तर छैन, तर हामीले 3D बनाउनु छ। अब त्यसपछि हामी यो त दुईवटा बुक जस्तो त्यसमा क्लिक गरी, अब यसमा क्लिक गरेपछि अब ए जस्तो बनाउँछ, त्यसमा क्लिक गरेपछि यहाँ 3D text र यहाँ 3D rotate छ। सबभन्दा पहिले हामी यसलाई 3D text गरिदिने, यसमा क्लिक गरिदिने। हेर्नुहोस् यहाँ 3D लाग्छ, त्यसपछि क्लिक गरिदिने, ओके गरिदिने। त्यसपछि यसलाई पनि क्लिक गरेर यसलाई आउन छैन भने अन गरिदिने। यहाँ हेर्नुहोस्, यहाँ यस्तो राम्रो लागेमा यस्तै तपाईँ गर्न सक्नुहुन्छ, तपाईँमा डिपेन्ड पर्छ। तर अन गरेमा यस्तो लाग्छ भने यस्तै तपाईँ गर्न सक्नुहुन्छ। अन गरेर कलर यसरी रेड गरिदिने, त्यसपछि क्लिक गरिदिने। अब यो पनि अन चाहिँ यो यस्तो इफेक्ट हो, यो त भइसक्छ। त्यसपछि यहाँ अब यो तपाईँ राख्न सक्नुहुन्छ कि राख्नुहुन्न कि तपाईँमा डिपेन्ड पर्छ। यो मलाई राम्रै लाग्छ, म यसमा ग्रिन दिइहाल्छु। त्यसपछि क्लिक गरिदिने। अनि स्ट्रोक आउँछ, यसमा के गर्ने, कस्तो कलर दिने, यसमा यो यस्तो कलरमा म प्लस गरी तपाईँ जुन चाहिए यहाँ चिज गर्न सक्नुहुन्छ। यहाँ यसरी दिइहाल्ने क्या, यसरी नै ठिक छ, ठिक छ। गरिसकेपछि यो सब यस्तो राम्रो, यस्तो यो राम्रो लाग्छ, क्लिक गरिदिन्छु, यसरी क्लिक गरिदिने। अब यति भइसकेपछि तपाईँ यसलाई अरू सुन्दर बनाउन लागि तपाईँ यसलाई हेर्नुहोस् 3D रोटेटमा गई यसरी यसलाई यसरी रोटेट गर्न सक्नुहुन्छ। यो तलको हेर्नुहोस्, यो तलकोमा यसरी रोटेट गर्नुहोस्, यो राम्रो लाग्छ। यस्तो राम्रो लाग्यो भने तपाईँ यस्तो नै गर्न सक्नुहुन्छ। यसरी यो हेर्नुहोस्, यस्तो लाग्छ, कसो यस्तो लाग्छ। तपाईँ राम्रो गरिसकेपछि अनि अरू तपाईँ यहाँ यसमा अरू टेक्स्ट गर्न सक्नुहुन्छ, अरू तपाईँ त्यति राम्रो चाहिँ त्यति गर्न सक्नुहुन्छ, छचकाएर राख्न सक्नुहुन्छ तपाईँ। यसरी यति भइसक्यो तपाईँ यसलाई यसरी छचकाएर जहाँ राख्न सक्नु त्यहाँ राख्नु। अरू चिज तपाईँ यसमा सेट गर्नु, यसमा धेरै यस्तो चिज छ तपाईँहरू अहिले जान्नुभएको छैन। खास गरी म पनि त्यति जानेको छुइनँ, तर मलाई हुन त धेरै हुन्छ यसमा। यसरी नै तपाईँ सिक्दै सिक्दै धेरै सिक्नुहुन्छ यस्तै तपाईँ। र तपाईँलाई अब म भन्छु कि अब तपाईँलाई यसको यो ब्याकग्राउन्ड छ, तपाईँ राम्रो लागेन भन्नु तपाईँ आफ्नो मनले या गुगलबाट लिएर तपाईँ यसमा लगाउन चाहनुहुन्छ भने तपाईँ यसको पनि उपाय छ। यहाँ हेर्नुहोस्, दुईवटा बुक छ, त्यसमा गएर यहाँ ट्रान्सपेरेन्ट छ, त्यसमा क्लिक गरी यसलाई यसरी गर्नुहोस्। गरेपछि अब तपाईँ यसमा आफ्नो मनपसन्द ग्यालरीबाट चुज गरेर तपाईँ मनपसन्द आफ्नो यहाँ लगाउन सक्नुहुन्छ। र यति गरिसकेपछि अब तपाईँ सेभ गर्न चाहनुहुन्छ भने यहाँ हेर्नुहोस्, सेभ एज इमेज छ। सबभन्दा पहिले यहाँ जानुहोस्, यहाँ क्लिक गरेपछि सेभ एज इमेजमा क्लिक गरिदिने, हेर्नुहोस्, र सेभ टु ग्यालरी गरिदिने, सेभ टु ग्यालरी गरिदिने। अब यति भएपछि भइसक्यो। एउटा म बिर्सेछु, तपाईँ च्यानल आर्टको लागि कतिवटा साइज चाहिन्छ हेर्नुहोस्। यहाँ यो दुईवटा बुक जस्तो त्यसमा क्लिक गरी यहाँ हेर्नुहोस् इमेज साइज छ। च्यानल आर्टको लागि इमेज साइज यहाँ म बताउने अब चाहिँ गरेको छु। यहाँ दिने तपाईँ 2560 र यहाँ दिने तपाईँ च्यानल आर्टको लागि 1440 क्लिक गरिदिने। यो च्यानल आर्टको साइज हो। अब यति गरेपछि तपाईँ सेभ मात्र सेभ गर्ने, सेभ एज प्रोजेक्टमा क्लिक गरी तपाईँ सेभ एज इमेज गरिदिने अनि सेभ टु ग्यालरी गरिदिने। तपाईँ यसरी आफ्नो च्यानल आर्ट बनाउन सक्नुहुन्छ। र तपाईँ चाहनुहुन्छ कि अब म अब बताउँछु, पहिला यो सेभ हुन दिनु। अब यति गरिसकेपछि म अब सबैलाई डिलिट गर्छु। अब यसरी सबैलाई डिलिट गरेपछि यसलाई पनि डिलिट गरिदिनु। अब डिलिट गरिदिने। अब यसरी डिलिट गरिसकेपछि हाम्रो अब च्यानल आर्ट कस्तो साइजको हुन्छ त्यस्तो साइज पहिला हामी ल्याउने। यहाँ इमेज साइजमा जाने र यहाँ हामी कुरा गरेको थियौँ कि 2560 हुन्छ र यो 1440 हुन्छ भनेको। यति गरेपछि ओके गरिदिने। हेर्नुहोस् यो आइसक्यो। अब तपाईँलाई विश्वास हुँदैन कि अब म हेर्नुहोस् यहाँ प्लसमा क्लिक गर्ने र फ्रम ग्यालरीमा जाने, इमेजमा जाने, ग्यालरीमा जाने। त्यसपछि यहाँ मैले जुन पिक्चर लिन गइरहेको छु, यहाँ जस्तै मैले यो पिक्चर लिएँ, यो पिक्चर लिएँ मैले, यसलाई ठुलो गरेर यसरी मैले सेट गरिदिएँ यसमा। यसरी यसमा सेट गरिसकेपछि फेरि म यसरी फ्रम ग्यालरीमा जान्छु र ग्यालरीमा गई हामीहरू जो पिक्सल ल्याबबाट बनाएको थियो पिक्सेल ल्याबबाट। पिक्सेल ल्याबमा गएँ, हेर्नुहोस् मैले बनाएको थिएँ एउटा, यो लिने अब र यसरी फेरि क्लिक, यो टिक चिन्हमा क्लिक गरिदिने। यसरी गरिसकेपछि हेर्नुहोस् यो जता जता चाहे त्यता राख्न सक्नुहुन्छ यो तपाईँ। यसरी म यहाँ बिचमा राखेँ। त्यसपछि हेर्नुहोस् यो च्यानल आर्ट यसरी बन्यो र यस्तै तपाईँ च्यानल आर्ट बनाउन सक्नुहुन्छ यसरी। त्यसपछि तपाईँ यहाँबाट
सेभ एज इमेजमा क्लिक गरी सेभ गर्न
यो सेभ गर्न सक्नुहुन्छ। र म तपाईँलाई एउटा चिज बताउँछु, मैले ए पिक्सेल ल्याबबाट हेर्नुहोस् म कति राम्रो बनाएको छु, म तपाईँलाई अब हेराउन गइरहेको छु। हेर्नुहोस् यो एकछिन मैले जुन देखाउन गइरहेको हुँ त्यो यहाँ छैन क्या, यहाँ हेर्नुहोस् यो पनि म पिक्सेल ल्याबबाट बनाएको हुँ। यो मेरो तपाईँ च्यानलको, मेरो च्यानलमा टेक्निकल नेपालमा गएर तपाईँ हेर्न सक्नुहुन्छ। मेरो च्यानल आर्ट यस्तै छ सेम। यो मलाई राम्रो लागेको हो, त्यसैले म यो च्यानल आर्ट बनाएर आफ्नो च्यानलमा लगाएको छु। तपाईँ कमेन्टमा लेख्नु यस्तो च्यानल आर्ट कसरी बनाउँछ, त्यो पनि म बनाएर तपाईँहरूलाई बताइदिन्छु। यो च्यानल आर्ट मैले बनाएको छु, मलाई राम्रो लाग्यो। र तपाईँहरू पिक्सेल ल्याबबाट 3D tapping जो चाहे त्यो पनि गर्न सक्नुहुन्छ, 3D र धेरै यस्तो कुराहरू छ पिक्सेल ल्याबमा, त्यो तपाईँ बनाउन सक्नुहुन्छ। फ्रेन्ड्स आजको लागि यति नै। तपाईँहरू हाम्रो च्यानल टेक्निकल नेपालमा गएर सब्सक्राइब गर्नुहोस्। फ्रेन्ड्स अहिले हेर्नुहोस् मेरो सब्सक्राइब 20 मात्रै छ। अहिले तपाईँहरूको अहिले मलाई धेरै हेल्प चाहिन्छ। फ्रेन्ड्स जानुहोस् र सब्सक्राइब गर्नु। जसले सब्सक्राइब गरेको छ त्यसले फेरि सब्सक्राइब नगर्नु, जसले सब्सक्राइब गरेको छैन त्यसले सब्सक्राइब गर्नुहोस्। र मैले यसरी सब्सक्राइब गरेमा यो फाइदा हुन्छ कि मैले जो भिडियो बनाउँछु नि फ्रेन्ड्स, त्यो भिडियो तपाईँहरूको मोबाइलमा सूचना जस्तो आउँछ, म्यासेज जस्तो आउँछ नि मोबाइलमा टन्न बजिन्छ त्यस्तै। र बेल आइकनमा क्लिक गरिदिएपछि तपाईँ सब्सक्राइब गरेर त्यसपछि बेल आइकनमा क्लिक गरिदिने, छेउमा बेल आइकन आउँछ एउटा, त्यो बेल आइकनमा क्लिक गरेपछि जो भिडियो मैले अपलोड गर्छु त्यो सबैभन्दा पहिले तपाईँले हेर्न सक्नुहुन्छ। त्यसैले फ्रेन्ड्स सब्सक्राइब गर्नुहोस् हाम्रो च्यानल टेक्निकल नेपालमा र यसरी नै भिडियो एडिटिङ र टेक्निकल सम्बन्धी भिडियोहरू तपाईँहरू यसरी पाउन सक्नुहुन्छ। फ्रेन्ड्स आजको लागि यति नै, फेरि हाम्रो भेटौँला फेरि भिडियोमा, दोस्रो भिडियोमा।